Guys, welcome back to NC Study। आज हामी एन्टी डेरिभेटिभको यो 15को बी रहेछ, 15को बीको आई गर्छौँ अनि त्यसपछि आइआई गर्छौँ है त। अब सुरुमा यस्तोवाला क्वेसन आउनु बित्तिकै हजुरहरूले यसको सिरिज हेर्नु, म फेरि पनि जहिले भनिरहेको हुन्छु, यस्तो छ भने पहिला सिरिज हेर्नुहोस् एन्टी डेरिभेटिभको होइन, त्यो मैले हालेको छु, त्यो यस्तै छ सेम, बिबिए बिबिएम सेकेन्ड सेमिस्टर टियुको छ, तर it is same है, एन्टी डेरिभेटिभ सबैको सेम हुन्छ। अब त्यसपछि त्यो सिरिज हेरिसकेपछि यो हेर्दाखेरि अलिकति फाइदा हुन्छ, बुझिन्छ है। यो त्यो हेर्नु भएको छैन भने पनि अहिले नै बुझ्नुहुन्छ यो क्वेसन। अब मानौँ तपाईँहरूको क्वेसन यसरी आयो होइन, जस्तै ब्राकेटमा आयो अनि रुट आयो है, अथवा यसरी ल 2x plus 5 भनेर तलपट्टि यसरी ब्राकेटमा चाहिँ x square plus 5x plus 7 आयो होइन, अथवा तपाईँको क्वेसन यसरी आउँछ। यस्तोवाला क्वेसन आयो भने चाहिँ यसमा लेट गर्नुपर्छ, कुनै एउटा आइटमलाई why let गर्नुपर्छ, that is ब्राकेटमा भएको कुरालाई चाहिँ हामीले why let गर्नुपर्छ अनि त्यसलाई डेरिभेटिभ गर्नुपर्छ कि सजिलो छ, त्यस्तो गाह्रो छैन है। अब जस्तै हामीले अब हेर्नुहोस्, यस्तो कुरालाई लेट गर्ने जसको डेरिभेटिभ गर्दा एन्टी डेरिभेटिभ हो थाहा छ, तर सुरुमा लेट गर्दाखेरि चाहिँ जसको डेरिभेटिभ गर्दा ब्राकेट बाहिर भएको आइटम आओस्। जस्तै अब हामीले लेट गर्दा जहिले नि यो रुटमा भएकोलाई लेट गर्ने। हेर्नुहोस् त, यो रुटमा भएकोलाई x square plus 5x plus 7लाई हामीले यसलाई why let गऱ्यो भने त्यसको डेरिभेटिभ गर्दा एक्स स्क्वायरको डेरिभेटिभ 2x, 5 एक्सको 5, 2x plus 5 यस्तरी मिल्ने दिन्छ कि। जस्तै जसलाई लेट गर्दाखेरि, लेट गरेर डेरिभेटिभ गर्दाखेरि चाहिँ अर्को आइटम आउँछ भने रुटमा भएको, ब्राकेटमा भएको, पावरमा भएको यस्तो यस्तो कुरामा आउँछ कि भने त्यसलाई हामीले why let गर्नुपर्छ है। कस्तो कुरालाई why let गर्नुपर्छ त? जसको डेरिभेटिभ गर्दाखेरि चाहिँ हाम्रो बाहिर रहेको आइटम आउँछ। जस्तै हामीले यसलाई why let गऱ्यौँ, why equals to यो भित्रको आइटमलाई गऱ्यौँ, x square plus 5x plus 7लाई हामीले why let गऱ्यौँ होइन। यसलाई why let गऱ्यौँ भने त हाम्रो के आउँदो रहेछ त? अब यसलाई डेरिभेटिभ गरिदिने, डिवाई बाई डिएक्स। डेरिभेटिभ गर्दा जहिले यही हो, यो 2x plus 5 आउँछ अनि यो डिवाईलाई एक्लै पारेर 2x plus 5 dx यता ल्याइदिने। हेर्नुहोस् त किन त्यस्तो ल्याएको, रिप्लेस गर्नलाई। यस्तो कुरालाई लेट गर्ने जसलाई लेट गरेपछि डेरिभेटिभ आउँछ। ल 2x plus 5 यहाँ छ, डिएक्स यहाँ छ, 2x plus 5 यहाँ छ, डिएक्स यहाँ छ, यस्तो किन लेट गरेको भन्दाखेरि हामीले रिप्लेस गर्नलाई गरेको है। सो यति गरिसकेपछि अब नाउ, अब यति गरिसकेपछि अब हाम्रो इन्टिग्रेसन गर्दा 2x plus 5 dx, हाम्रो 2x plus 5 dx भनेको कति रहेछ त? डिवाई रहेछ। सो मैले डिवाईलाई यतापट्टि लेखेँ। अब बाँकी रह्यो रुट, रुटको रुटै भयो। यो कति, यो भनेको त हामीलाई वाइ हो, सबैलाई वाइको फर्ममा चेन्ज गरिदिने। यस्तोवाला क्वेसनमा लेट why गर्ने, जसको डेरिभेटिभ गर्दाखेरि ट्याक्क अर्को बाँकी रहेको आइटम आउँछ। त्यो लेट गरिसकेपछि के गर्ने त? त्यसलाई डिवाई बाई डिएक्सले डेरिभेटिभ गर्यो, डिवाई भनेको चाहिँ 2x plus 5 dx रहेछ। यति गऱ्यौँ। अब यति गरेपछि सबैलाई वाइको फर्ममा हामीले एक्सचेन्ज गरिदिएको, सबैलाई वाइको फर्ममा एक्सचेन्ज गरिदिएपछि यो 2x plus 5 dx, 2x plus 5 dx भनेको डिवाई हो, रुटको रुट भयो, अनि यो भित्रको आइटम भनेको त वाइ हो। अब बल्ल यसलाई इन्टिग्रेसन सुरु गर्ने। यो भनेको त वाइको पावर 1 बाई 2 डिवाई हो। अब यसलाई इन्टिग्रेसन गर्दा के आउँछ त? यसलाई इन्टिग्रेसन गऱ्यो भने वाइको why हुन्छ, 1 बाई 2मा के हुन्छ त? प्लस 1 हुन्छ। यता पनि तल 1 बाई 2 प्लस 1 हुन्छ, डिवाई हट्छ र यहाँ प्लस सी आउँछ। अब वाइ भनेको 1 बाई 2 प्लस 1 भनेको त 3 बाई 2 हो। सो वाइको पावर 3 बाई 2 अपन यता मैले रेसिप्रोकल गरिदिएँ, 3 बाई 2 हुन्थ्यो, 2 चाहिँ माथि गएर 2 बाई 3 भयो। अब यसलाई अझै मजाले लेख्ने हो भने 2 बाई 3 why भनेको कति हो त? वाइ भनेको कति हो त? यो हो, हामीले रिप्लेस गऱ्यौँ, त्यही भएर वाइलाई रिप्लेस गरिदिने, x square plus 5x plus 7को power 3 by 2 plus c है। यस्तोवाला क्वेसन पनि हेर्दा गाह्रो, तर गर्दाखेरि चाहिँ हाम्रो एकदम सजिलो टाइपको क्वेसन हो। भनेपछि सुरुबाट म फेरि भन्छु, यो मात्र क्वेसन होइन। जस्तो तपाईँको क्वेसन कस्तो आउला भन्दाखेरि यसको सट्टामा जस्तै 3x plus 9 आयो अनि यतापट्टि चाहिँ रुट 3x ल्याउनको लागि कति गर्नु पऱ्यो त? 3x square plus 9 हुनुपर्छ। ल 3x square plus 9, 3x square पनि होइन, ल 2x plus 9, 2x plus 9 भयो भने यतापट्टि x square plus 9x minus 7 आयो भने केलाई के गर्ने त? स्टेप, फर्स्ट स्टेप एलाई लेट गर्ने, किनकि एलाई लेट गऱ्यो भने हाम्रो यहाँ हेर्नुहोस् त एक्स स्क्वायरको 2x, 9 एक्सको 9, माइनस 7को 0 यतापट्टि आउँछ र यहाँपट्टि डिएक्स हुन्छ। त्यसरी एलाई लेट गर्ने हो। त्यसरी लेट गर्न चिनेर चाहिँ यो गर्ने टाइपको क्वेसन हो। त्यस्तो गाह्रो भनेर ओहो छैन यो क्वेसन है, त्यस्तो गाह्रो भनेर यो क्वेसन छैन, सजिलै छ।
यो चाहिँ हाम्रो कति मार्क्समा? 5 मार्क्समै आएको रहेछ, सजिलोवाला क्वेसन है त। अब नेक्स्ट क्वेसन छ यसकै बी नम्बर है, 15 को बीको आइआई नम्बरमा जाऊँ। त्यसलाई चाहिँ हामीले पार्सियल फ्र्याक्सन गरेर गर्नुपर्छ। हरेक क्वेसन डिफ्रेन्ट छ है, तपाईँले हरेक च्याप्टर पढ्नुपर्छ। यो त मैले मोडल क्वेसन बनाइदिएको, अब इक्जाम नै आउनु लागिसक्यो भनेर, नत्र यदि मलाई पहिल्यै थाहा भएको मैले पहिले पहिले यो पिओको हाल्थेँ, मैले पछि थाहा पाएर हो होइन। त्यही भएर तपाईँहरूको अर्को सेमिस्टर पुगिसक्दा पनि तपाईँहरूले मलाई इन्फर्म गरिराख्नुहोस् है, मोडल क्वेसनहरू पठाइराख्नुहोस् है टिकटकमा यसको यसको भनेर। धेरै होइन, जस्ट क्वेसन पठाइदिएर सल्भ गरिदिनु भनिदिनु होला होइन, अनि मलाई क्वेसन थाहा हुन्छ कि बल्ल। ल, अब अर्को क्वेसन चाहिँ के छ, पार्सियल, यो चाहिँ अलिकति लेन्दी हुन्छ यो पार्सियल फ्र्याक्सनवाला। अब सुरुमा कति छ भन्दाखेरि 2 देखि 3 सम्म गएको छ होइन। यसको पनि म मिनिङ भन्छु है, 2 देखि 3 सम्म गएको लिमिट हो कि त्यो हाम्रो लिमिट दिएको छ, त्यसलाई लास्टमा युज हुन्छ त्यो लिमिटवाला चाहिँ। अनि x plus 2 x plus 5 dx रहेछ, x plus 5 dx। अब यस्तोवाला क्वेसनमा हामीले पार्सियल फ्र्याक्सन गर्नुपर्छ है। यस्तोवाला क्वेसनमा पार्सियल फ्र्याक्सन गर्दाखेरि चाहिँ हामीले यसलाई अब यत्तिकै डेरिभेटिभमा एन्टी डेरिभेटिभ गर्छु भनेर हुँदैन। यस्तोवाला क्वेसन गर्दाखेरि चाहिँ सुरुमा चाहिँ हामीले के एज्युम गर्नु पर्यो भन्दाखेरि, हामीले एज्युम गर्दाखेरि चाहिँ हामीले यसलाई टुक्रिएर चाहिँ यो यस्तो भयो, यो टुक्रेर चाहिँ a upon x plus 2 भयो। अब हाम्रो एजम्सन हो नि त, plus b upon x plus 5 हुने भयो। यो पार्सियल फ्र्याक्सन गर्दाखेरि चाहिँ यसलाई रिजल्भ गर्दाखेरि चाहिँ यसको स्ट्यान्डर्ड फर्म चाहिँ के भयो त हाम्रो a upon x plus 2 plus b upon x plus 5 भयो होइन। यतापट्टि त अगाडि छँदैछ, यो छँदैछ है अगाडि, यो हाम्रो यो क्वेसन छँदैछ। यो भनेको कति हो त 1 बाई यो एकछिन इन्टिग्रेसन हट्छ, एकछिन हामीले इन्टिग्रेसन अहिले गर्ने होइन, इन्टिग्रेसन यसलाई मिलाएपछि बल्ल गर्ने हो। त्यही भएर पहिला यसलाई मिलाउनु पऱ्यो। यतापट्टि x plus 2 x plus 3 छँदैछ। अब के गर्नु पऱ्यो नेक्स्ट काम भनेको चाहिँ, अब हामीले दुइटै साइडलाई चाहिँ हामीले x plus 2 into x plus 5 ले मल्टिप्लाई गरिदिने होइन। त्यो मल्टिप्लाई गरिदियो भने कति हुन्छ त, दुइटै साइडमा चाहिँ एक्स प्लस 2 र एक्स प्लस 5 मल्टिप्लाई गऱ्यो भने चाहिँ हाम्रो, अब यसलाई यस्तो गरौँ, यताको यता राखिहालौँ होइन। अब जस्तै एसँग के छैन त एक्स प्लस 5सँग, सो मैले एलसिएम लिएको, प्लस बीसँग के छैन त एक्स प्लस 2 छैन बीसँग, हो कि नै? मैले एलसिएम लिएको कि यो सबैलाई एउटा ठाउँमा लेखेको यसरी x plus 2 x plus 5 भनेर लेखेको। एसँग एक्स प्लस 2 छैन, एक्स प्लस 5 छ, यतापट्टि एक्स प्लस 2 छ। अब यतापट्टि x plus 2 x plus 5 छ, 1 अपन हेर्नुहोस् त, 1 अपन एक्स प्लस 2 छ, एक्स प्लस 5 छ, यो र यो त काटिन्छ नि त, हो कि नै? यो र यो काटिन्छ है। अब यतापट्टि के बाँकी रह्यो, 1 भनेको चाहिँ a x plus 5 plus b x plus 2 बाँकी रह्यो। अब यहाँबाट हामीले ए र बीको भ्यालु निकाल्ने हो कि हाम्रो मेन काम भनेको। अब ए र बीको भ्यालु निकाल्नको लागि अब चाहिँ हामीले कहाँबाट जानु पर्यो त भन्दाखेरि हामीले सुरुमा चाहिँ एक्सलाई सुरुमा चाहिँ हामीले कि त ए को भ्यालु पत्ता लगाउनु पऱ्यो कि त बीको। अब कि त एलाई जिरो गर्नु पऱ्यो कि त बीलाई जिरो गर्नु पऱ्यो। यस्तो नम्बर खोज्ने यक्स होइन। अब यक्सको भ्यालु राख्ने सुरुमा, when x is equals to, मानौँ मैले -2 राखिदियो भने त यो त जिरो हुन्छ नि त। यक्सको ठाउँमा कति आउँछ त यहाँ, मानौँ यहाँ -2 प्लस 2 गरेर त यताको भ्यालु सबै जिरो आउँछ हो। सुरुमा एलाई जिरो पार्ने, त्यसपछि बीलाई जिरो पार्ने। ल मैले सुरुमा बीलाई जिरो पार्न ए राखेँ, यहाँ -2 प्लस 5 भइहाल्यो, प्लस यतापट्टि त b into -2 plus 2 भनेको त यो टर्म त जिरो भयो नि त हो। सुरुमा चाहिँ एलाई जिरो गर्ने, यता गर्दा कति आयो त 3 ए 3 प्लस यहाँ त जिरो भयो भनेपछि ए को भ्यालु कति आयो त 1/3 इक्वल्स टु ए। ए को भ्यालु यसरी 1/3 आयो। अब त्यसरी नै when x is equals to -5 गरौँ, किनकि योमा यहाँ -5 राख्यो भने त ए भन्ने टर्म सबै जिरो हुन्छ, बी मात्र बाँकी रहन्छ। कति आउँछ त 1 इक्वल्स टु यो ए को है। अब यक्स चाहिँ when x is equals to -5 राख्दाखेरि 1 इक्वल्स टु यो त जिरो भयो, प्लस बीमा कति राख्ने हो -5, सो -5 प्लस 2 भनेको त -3 हो। A equals to -3 b भनेपछि बी भने 1 बाई -3 रहेछ बी भनेको, ठिक छ। यसरी हामीले सुरुको काम भनेको यस्तोवाला क्वेसन आउने बित्तिकै यस्तो है, तलपट्टि यस्तो दुईवटा नम्बर दिएको माथि 1 भएको क्वेसन आउने बित्तिकै यसरी ए र बी पत्ता लगाउनै पर्छ। अब तपाईँहरूले यसरी ए र बी पत्ता लगाएपछि अबको काम भनेको ए भनेको ठाउँमा 1/3 लगेर राखिदिने, बी भनेको ठाउँमा -1/3 लगेर राखिदिने है। म फेरि एकपटक भन्छु, त्यसपछि यो मेटेर देखाउँछु है। अब हामीले फेरि सुरुमा के गर्यौँ, यस्तो क्वेसन आउने बित्तिकै छुट्याइदिने, ए अपन यो प्लस बी अपन यो गरिदिने। त्यसपछि यहाँसँग यो छैन एक्स प्लस 5 एलसिएम लिएको, यो बीसँग एक्स प्लस 2 छैन त्यो एलसिएम लिएर यो अपनमा आएको टर्म यताको एक्स प्लस 2 एक्स प्लसको 5 र यताको यता काटिदिने। त्यो काटेपछि 1 इक्वल्स टु ए र यसरी प्लस बी एक्स प्लस 2 आउँछ। एकपटक एक्समा -2 हानेर यो बी भन्ने टर्म नै जिरो गराइदिएर ए को भ्यालु निकाल्ने, अर्को पटक यहाँ जसरी हुन्छ जिरो पराउने हो कि। यतापट्टि यक्समा माइनस फाइभ हाल्यो भने त जिरो हुन्छ। सो माइनस फाइभ हालेर बीको आइटमलाई जिरो गराएर एको भ्यालु 1/3 आयो, बीको भ्यालु -1/3 आयो। अब त्यो भ्यालुलाई यता लगेर रिप्लेस गरिदिने हो। अब कसरी रिप्लेस गर्ने, अब यता हेर्नुहोस्। अब 1/3 र -1/3 चाहिँ मैले दिमागमा राखेँ। अब यसलाई रिप्लेस गर्दाखेरि कति आउँछ त? 1/3, ए भनेको त त्यो हो एक्स प्लस टू, बी भनेको त -1/3 x plus five हो। यसरी हामीले रिप्लेस गरिसकेपछि अब बल्ल यो इन्टिग्रेसन लाग्छ। अब बल्ल इन्टिग्रेसन यसरी टूदेखि थ्रीमा जान्छ अनि डिएक्स छ यतापट्टि। अब इन्टिग्रेसन लायो। अब इन्टिग्रेसन गर्न त आउँछ, 1/3 कन्सट्यान्ट टर्म अगाडि आउँछ। वान बाई एक्स प्लस टूको इन्टिग्रेसन लग एक्स प्लस टू हो, ठिक छ। यसलाई बक्समा दिउँ त यसरी 1/3 कन्सट्यान्ट टर्म अनि वान बाई एक्स प्लस टूको integration log x plus two, माइनसको minus one by थ्रीको 1/3, फेरि लग यक्स प्लस फाइभ भइहाल्यो। कति सजिलो। अब त यसलाई इन्टिग्रेसन नि गरियो, तर हामीसँग यहाँ एउटा नयाँ कुरा छ, थ्री र टू हो। अब यतिसम्म अरू बेला गर्थ्यौँ, अरू बेला एन्टी डेरिभेटिभ गर्दाखेरि चाहिँ हामीले यतिसम्म गर्थ्यौँ। अबको एन्टी डेरिभेटिभ गर्दाखेरि चाहिँ तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि अझै तपाईँहरूलाई अझै एउटा कुरा भन्छु, log a minus log b भनेको लग ए बाई बी हो। यहाँ पनि लग ए छ, माइनस लग बी छ। सो लग ए बाई बीमा हामीले चेन्ज गर्न सकिन्छ यो प्रोपर्टिज अनुसार है। Log a minus log b भनेको लग ए बाई बी हो। त्यो प्रोपर्टीले चेन्ज गर्दाखेरि लग ए भनेको x plus two by log x plus five। ल, यसलाई पनि मैले यसरी लेखिदिएँ। 1/3 छ है, नआत्तिनुहोस्। 1/3लाई यहाँ कमन लिएर मैले यहाँ लेखेको छु 1/3। ल, 1/3को 1/3 भयो, log x plus two x plus five भयो। अब पालो आयो के त? यो थ्री र टू छँदैछ। यो भनेको अप्पर लिमिट हो, यो भनेको लोवर लिमिट। अब हाम्रो फर्मुला भनेको upper limit minus lower limit हो। 1/3 जस्ताको तस्तै भयो होइन। 1/3लाई एकछिन कन्सट्यान्ट टर्ममा नचलाइदिनुहोस् होइन। अब 1/3लाई नचलाएपछि अप्पर लिमिट भनेको कति हो त हाम्रो? सुरुमा कति राख्नु पऱ्यो त? सुरुमा हामीले लगमा यक्स भएको ठाउँमा थ्री राख्नु पऱ्यो। Three plus two by three plus five upper limit राखेँ, माइनस लोवर लिमिट भनेको कति? टू राख्नु पऱ्यो यक्सको ठाउँमा, two plus two by two plus five। यी अप्पर लिमिट र लोवर लिमिट राखेँ। अब है यतिसम्म भयो। अब 1/3 त जस्ताको त्यस्तै छ हाम्रो, 1/3 जस्ताको त्यस्तै छ। अब लगको लग थ्री प्लस टू भनेको फाइभ, फाइभ प्लस थ्री भनेको एट, यतापट्टि log five by eight minus log two plus two भनेको फोर, फाइभ प्लस टू भनेको four, five six seven, log five by eight minus log four by seven, 1/3 log five by eight minus log four by seven भयो। यतिमा इन्ड गर्दै पनि भयो, अथवा होइन अझै एडभान्स एन्सर चाहिन्छ भने तपाईँहरूले 1/3 log a minus log b हो, त्यो भनेको त log a by b log five by eight by four by seven, यो पनि हाम्रो लगको प्रोपर्टिज हो। यतिमा इन्ड गरिदिनु भयो, यतिमा इन्ड गर्दै पनि भयो। भनेपछि हामीले के के गऱ्यौँ त यो क्वेसनमा भन्दाखेरि अगाडिकोबाट डिस्कसन गर्ने हो भने हामीले ए र बीको भ्यालु पत्ता लगाइसकेपछि त्यो भ्यालुलाई रिप्लेस गरेर बल्ल एन्टी डेरिभेटिभ सुरु गऱ्यौँ। र एन्टी डेरिभेटिभ भनेको हाम्रो यो भनेको log x plus two log x plus five, 1/3 यो दुइटामा भएर मैले कमन निकालेँ। Log a minus log b भनेको लग ए बाई बी गरेँ र लग ए बाई बी गरिसकेपछि log a minus log b भनेको upper limit minus lower limit, एकपटक थ्री राखेँ यक्सको ठाउँमा, अर्कोपटक यक्सको ठाउँमा टू राखेँ, त्यसरी चाहिँ log five by eight minus log four by seven आयो, 1/3 जस्ताको तस्तै। अब फेरि हाम्रो प्रोपर्टी चाहिँ log a minus log b भनेको लग ए बाई बी भन्छ, सो लग ए भनेको five by eight by four by seven गरेर मैले इन्ड गरिदिएँ। यो थियो हाम्रो एन्टी डेरिभेटिभको 15को बीको आई र आइआई नम्बर। प्र्याक्टिस गर्दै जानु होला, अरू क्वेसन नि म लिएर आउँछु है त।